नमस्कार सम्पूर्णमा, आज पनि हामीहरू हजुरहरूको सामु धेरै समयको अन्तरालपछि आइसकेका छौँ। आज हाम्रो सामु हुनुहुन्छ हाम्रो खगराज दाजु हुनुहुन्छ नारायणम। आज चाहिँ हामीहरू चाहिँ यो के दाइ यो ठाउँको नाम चोभारको डाँडोमा आइसकेका छौँ।
यो चोभार आइसकेको।
यहाँ चाहिँ खास के भएको अरे दाइ?
यो मञ्जुश्रीले चाहिँ आफ्नो ताल काटेर चाहिँ पानी निकालेको काठमाडौँ उपत्यका।
हजुर, यो ठाउँ चाहिँ काठमाडौँको उपत्यकालाई तरबारले काटेर यहाँ चाहिँ बस्ती बसाउने काम गरेकी थिइन्। यहाँ चाहिँ हाम्रो तरबार काटेको ठाउँ चाहिँ यही नै हो। यहाँ तल बागमती बगिरहेकी छिन्। यहाँ पहिला चाहिँ यहाँ झोलुङ्गे पुल रहेछ, अहिले चाहिँ यहाँ गाडी हिँड्ने पुल बनेपछि यसको प्रयोग खासै छैन, गरिएको छैन। यसको आडामा हामीले देख्न सक्छौँ। दाइ यो कुन पार्क अरे यहाँ भएको?
यो मञ्जुश्री पार्क।
मञ्जुश्री पार्क। मान्छेहरू चाहिँ यहाँ दिन बिताउन, गफगाफ गर्न, हरियाली लिनको लागि यहाँ आउँदा रहेछन्। धेरै नै रमाइलो ठाउँ रहेछ। हामी यहाँ दाइ त पहिला नै आइराख्नु भएको थियो, मलाई आज लिएर आउनुभयो दाइले, म आएको थिइनँ यहाँ। धेरै मान्छेहरू यहाँ आएर रमाइलो गर्दैछन्। हो, अब हामी चाहिँ यहाँ गेटतिर जाँदैछौँ, के के हुन्छ हेर्दै जाऊँ।
मञ्जुश्री पार्क
मञ्जुश्री पार्क यहाँ चाहिँ मञ्जुश्रीको सम्झनामा बनाइयो।
टिकट घर छ,
ए टिकट गर्ने रहेछ, टिकट गर्ने रहेछ है।
त्यहाँनिर टिकट काट्ने टिकट घर छ।
ठिक ठिक। यहाँ चाहिँ यहाँ शान्तमा बस्न चाहने मान्छेहरू चाहिँ जानेछन्। अनि यहाँ चाहिँ नजिकै चाहिँ आजकल यहाँ सुखा बन्दरगाह पनि बनाइएको छ। हामी चाहिँ यहाँ बाटो क्रस गर्दैछौँ।
अवलोकन सबै
सुखा बन्दरगाहले देशको नेपालको व्यापारमा चाहिँ धेरै योगदान गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। हामी त्यसतर्फ नै जाँदै गरेका छौँ दाइ र म भएर सुक्खा बन्दरगाहमा। अनि यो के अरे यो ठाउँको नाम के भन्नु अरे चोभार।
चोभार।
चोभारबाट थोरै अगाडि गएपछि यो दक्षिणकाली मन्दिर होइन, फर्पिङ हुँदै चाहिँ उता हेटौँडा पनि निस्कन मिल्दो रहेछ। दाइले जानकारी अनुसार हामीहरूलाई। यहाँ अब हामी मन्दिरमा आइसकेका छौँ। बागमती यहाँ पनि अहिलेसम्म गनाइराखेको छ। यो हाम्रो बागमती सफा हुन सकेको छैन अझै।
यहाँ चाहिँ गुफा
हजुर, दाइले लाँदै हुनुहुन्छ यतातिर के हो भनेर। यहाँ त अब यस बागमती बगिरहेकी छन्। यहाँ चाहिँ केही भगवानको प्रतिमा केही होला जस्तो छ यहाँ। जय हो, जय बागमती माता, जय हो बागमती।
यस्ता गुफाहरू
गुफाहरू चाहिँ यहाँ रहिरहेका छन्।
शङ्ख हेर्नुहोस् न, यहाँनिर शङ्ख चढाउँदो रहेछन् कि, शङ्ख चढाउँदो रहेछन्
हजुर, पंखा यो शङ्ख हुन् दाइ, के हो नि शङ्ख?
शङ्ख।
हामीहरू चोभारको नजिकै रहेको मन्दिर दर्शनलाई आइसकेका छौँ। होइन दाइ, फोटो खिच्न मनाइ छ, हामी बाहिर बाहिर खिच्दैछौँ। धेरै नै राम्रो कला रहेको छ यहाँ। ल यता हेर्नु त दाइ।
आहा, जय हो।
जय हो, सम्पूर्णको जय हो। धेरै नै राम्रो कला। जय हो। हरि हरि। जल विनायक। ए हजुर हजुर, यो काठमाडौँमा के दाइ चारवटा विनायक छन् अरे।
हजुर हजुर,
चार विनायक मध्येको एउटा यो जल विनायक।
ए जलबिना, हजुर
जल विनायक सुनिएको थिएँ, हजुरले भनेपछि मन्दिर यो भन्ने थाहा भयो।
जलबिना, हजुर हजुर,
चार विनायक मध्येको एउटा विनायक जुन गणेशको रूप मानिन्छ कि होइन, विनायक भन्ने गणेशको रूप, गणेशको मूर्ति पनि हामीले उहाँ चाहिँ देखिन सक्छ कला होइन।
गणेश गणेश, यता पनि
हो विनायक जल विनायक आकार।
खोलामा पनि आकार त्यो त्यहाँ हामीले बासुकी नाग रहेछ त, त्यहाँ हामी गएको बासुकी नाग लेख्नु स्थल जाने बाटो भने
ए हामी बासुकी नाग अघि हामी गएको त्यो पत्थरको ठाउँ चाहिँ त्यो चाहिँ बासुकी नागको ठाउँ रहेछ त्यहाँनिर।
बासुकी नाग रहेछ।
यहाँ निक्लने बेलामा बल्ल थाहा भयो। अब हामी के यहाँबाट मन्दिरबाट निस्कने दाइ?
मन्दिर
हामी मन्दिरबाट निस्कँदैछौँ। अब कता कता गइन्छ हजुरहरूलाई भन्दै गर्छौँ। चोभारको डाँडो यही नै हो।
यही डाँडो चाहिँ चौबारको।
यो काटेपछि चाहिँ यहाँका नागहरूलाई के के गरेछन् त दाइ? यहाँ मञ्जुश्रीले अनि
अब यहाँ मन्दिर चाहिँ यहाँका नागहरूलाई लगेर दौदहमा चाहिँ राख्नुभएको रहेछ।
टौदहमा लगेर राखेको होइन, टौदहमा। हजुर।
त्यसको लागि त्यता जान हामीहरू आज नपुगे भोलितिर चाहिँ त्यता लाग्ने चाहिँ।
यहाँ चाहिँ अब काठमाडौँ उपत्यकामा ताल हुँदाखेरि यहाँका नागहरू चाहिँ त्यहीँ थिए। अब यो मञ्जुश्रीले काटेपछि त अब तिनीहरूलाई ठाउँ दिन पर्यो भनेर चाहिँ मञ्जुश्रीले तिनीहरूलाई ल्याएर टौदहमा राखेकी थिइन् अरे होइन। त्यो भएर चाहिँ अहिले
अहिले पनि त्यहाँ नागहरू छन्।
नागहरू छन् त्यहाँ। अहिले डुङ्गा चलाउन खोजेको त्यो सकेको छैन, नागको वासस्थान भएको भएर।
सके भएर चलाउन सकेको छैन भन्ने चाहिँ एउटा मान्यता छ।
हजुर हजुर।
अब हामी त्यहाँ पनि गएर
त्यहाँ पनि जान्छौँ होइन। अहिले मञ्जुश्री पार्क चाहिँ यही हो। हामी चाहिँ अघि नै घुमि नै सक्यौँ, हजुरहरूलाई देखाउन असमर्थ रह्यौँ हामीहरू। अनि धेरै नै राम्रो ठाउँ छ, हजुरहरू नि आउनुपर्छ। हामीहरू चाहिँ चोभारको डाँडोतिर जाँदैछौँ अहिले। धेरै नै हरियाली रहेको छ यहाँ, हावा पनि उस्तै राम्रो छ। हावा चिसो चिसो भन्ने बित्तिकै यहाँनिर यो लागु हुन्छ। चोभारको डाँडोतिर आउँछ। एउटा गुम्बा रहेछ है, त्यो गुम्बा रहेछ, गुम्बा। हामी चाहिँ चोभारको डाँडोमा आइसकेका छौँ। दाइले चाहिँ यहाँ अलिकति जानकारी दिन्छु भन्नुभएको छ, ल भन्नुहोस् दाइ।
यो हुबी ल्यान्ड यहाँ चाहिँ मान्छेहरू घुम्नु ओर्नु
हजुर, यहाँ चाहिँ यो हुपी ल्यान्ड भन्ने रहेछ। यहाँ चाहिँ मान्छेहरू खेल्न मनोरञ्जनको लागि यहाँ आउँछन् होइन दाइ?
रेस्टुरेन्ट छन् यता।
रेस्टुरेन्ट छ यहाँ चाहिँ, हामीले काठमाडौँको अलिकति नजर लिन सकिन्छ यहाँनिर।
पुरा यो चाहिँ यता चाहिँ दक्षिण कालीतिर
यो तल देखिएको दक्षिणकाली जाने बाटो दाइ।
बाटो ऊ दौदह उहाँ देखियो, ती दौदह त्यही नै हो। उहाँ देख्नु दौदह उहाँ अलिअलि पानी देख्नु हो नि, त्यो दौदह
ए हजुर हजुर, दाइले देखाएको चाहिँ त्यो ए दौद त्यो त्यही नै हो।
पानी
यो तल भएको बाटोबाट हामी हेटौँडा जान सकिन्छ नि दाइ, दक्षिणकाली फर्पिङ हुँदै।
सकिन्छ। हजुर
ए त्यही त नि, यहाँबाट यति राम्रो हावा चलेको छ।
हजुर, यो डाँडोभन्दा परि चाहिँ दक्षिणकाली पानी, परि चाहिँ दक्षिणकाली हो।
ए यो डाँडाभन्दा पारी, ठिक ठिक ठिक, हजुर।
अब उतातिर यसो नजर यो कीर्तिपुरको यो कीर्तिपुर ऊ चन्द्रगिरी हो, यो चन्द्रगिरीको डाँडो केबल कारहरू चलिराखेका छन्।
यो किर्तिपुरको डाँडो हो यो। ए यो चन्द्रगिरी हो, चन्द्रगिरी हिल्स। केबल कार चले है, हिउँ पनि पर्दै थियो हिजो अस्ति होइन दाइ?
परि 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 छ, आज पौलो नै छ, घाम पनि अब बिस्तारै अस्ताउँदै छन्।
अस्ताउँदैछन्। साँझ पर्दा धेरै नै राम्रो हावा चलिरहेको छ यहाँनिर होइन दाइ?
हामीहरू थोरै यसको चाहिँ अब उल्लिन पऱ्यो है।
यसको दृश्य लिनको लागि हामी हिँडिराखेका छौँ। ल हुन्छ, धेरै नै राम्रो हावा चलिरहेको छ यहाँनिर। हाम्रो खगराज दाई अनि म यहाँ आइपुगेका छौँ। हामी एकछिन बस्छौँ अनि मिलेदेखि टौदह जाने हो। टौदह गइयो भने गइयो, नत्र चाहिँ हामी किर्तिपुर दाईकोमा फर्कन्छौँ। धेरै नै मिलनसार हाम्रो दाई खगराज दाईसँग छोटो समयको लागि भए पनि नजिक हुने अवसर मिल्यो। धेरै नै मिलनसार दाजु। ल हामी माथि जाने होइन त दाई, एकछिन घुम्न।
माथि अब यो डाँडोमा गएर एक नजर फेरि हामीहरूले
दाइ एक नजर दिएपछि माथिबाट अलि विस्तृत दृश्य देखिन्छ भनेर हामी माथि जाँदैछौँ। यहाँ गुम्बा पनि देखिँदैछ हो।
चौबारका डाँडाको अब के भन्ने
यहाँ मान्छेहरू स्कुटर बाइक सिक्न नि आउँदो रहेछन् है दाइ, जग्गा ठुलो भएको भएर यहाँ आउँदो रहेछन्। ठिक ठिक।
राम्रो।
ठाउँ नमस्कार।
हजुर हजुर हजुर। अब हामी यो डाँडोतिर चढ्दैछौँ। हामी चाहिँ यो पहाडको अलिकति माथि आएपछि यहाँ देख्न सक्छौँ मञ्जुश्रीको मूर्ति बनाइएको छ। यहाँ दृश्य यस्तो छ है। यो बर्खामा हरियाली हुन्छ कि त यहाँ?
धेरै राम्रो।
धेरै राम्रो हरियाली हुन्छ यहाँ। अहिले चाहिँ यहाँ मुस्ताङको पहाड जस्तो देखिएको छ अलिकति हेर्दा चाहिँ। यहाँ अहिले चाहिँ बर्खामा चाहिँ
मान्छेहरू पुरा पिकनिक पनि
मान्छेहरू धेरै नै आएका छन् यहाँ।
घुम्नको लागि।
माथि चाहिँ ती गुम्बा, बौद्धहरूको गुम्बा रहेको छ। धेरै नै राम्रो दृश्य यहाँबाट हामी देख्न सक्छौँ। चारैतिर हेरौँ एकपटक होइन। टिकटक पनि बनेको बनेको छ यहाँनिर, टिकटक छुटेकै छैन। हामीहरू हिँड्दैछौँ।
ठाउँ हो।
मान्छेहरू राति आएर नि सुत्ने है दाइ?
सुत्ने बस्ने पिकनिक गर्ने ठाउँ हो।
अँ अँ हजुर हजुर। अँ ठुलो रहेछ यहाँको डाँडो त। दाइलाई भेट्टाउन धेरै नै गाह्रो पर्छ। स्कुटर यहाँभित्र छिराएर मजाले गाडी ल्याएर टेन्ट ल्याएर बस्ने गर्दा रहेछन् नि दाइ। त्यही त,
रमणीय
रमणीय स्थल। बाइक र स्कुटर दुईटा लिएर मान्छेहरू आएका छन्। अब हामी त्यही बाइक रोकेको ठाउँमा गइन्छ दाइ। ए ठिक ठिक। हामी अब त्यही अघि बाइक रोकेको ग्राउन्डतिर जाँदै नै छौँ। यहाँ पूजा के गरे रहेछ होइन? आकाश नि आज खुलेको हो कि दाइ है?
अलिकति खुलेकै भन्नुपर्छ यो, किनभन्दा हामीहरू दोस्रो दिनभन्दा खुलेको देखिएको
खुलेकै हो यो त। अँ अँ
खुलेकै मान्नुपर्छ यो।
ठिक ठिक। हावा धेरै नै राम्रो चल्यो नि दाइ, चिसो चिसो हावा।
हावा चाहिँ गर्मीमा त एकदम राम्रो हो, अहिले
अँ हो।
गर्मीमा
प्लटिङ त्यही त।
यता हाउसिङ छ त्यहाँदेखि
हाउसिङ नि छ है?
सामने
ए ऊ हाउसिङले त्यहाँ जग्गा लिएको रहेछ ऊ पारितिर। यहाँ खुल्ला ठाउँ पनि रहेछ खेल्नको लागि। काठमाडौँमा खुल्ला ठाउँ अभाव भइरहेको अवस्थामा यहाँ धेरै नै राम्रो छ। यहाँ चाहिँ धेरै प्रकारको व्यवसायहरू पनि फस्टाएको छ है हाम्रो बुवाहरूको।
खाने फर्निचर सबै ल्याउने उनीहरू
सबै छ बुवासित यहाँ।
आउँछ।
यो चाहिँ हामीहरू मञ्जुश्रीको मूर्ति भएतिर जाँदैछौँ। ल है ल है दाइ। हामी चाहिँ अहिले यो मञ्जुश्रीको मूर्ति भएको ठाउँमा आइसकेका छौँ। आउँदाखेरि चाहिँ यो ढोका चाहिँ लागेको रहेछ, त्यही पनि हजुरहरूलाई चाहिँ हामीले यहाँभित्रको मूर्ति देखाउँदैछौँ, हेर्नु होला मूर्ति। यहाँ चाहिँ मञ्जुश्रीको सम्झनामा ठुलो मूर्ति बनाइएको छ। यो पार्क पनि छ अलिकति घुम्न मिल्ने खाले। त्यहाँ चाहिँ पानीको पोखरी पनि रहेछ नि त माथि होइन।
हजुर,
यस अहिले कोरोनाले गर्दा होला यहाँ बन्द छ अहिले। पछि कहिले आइएछ भने यहाँभित्र गएर पनि देखाउँला हामीले। धेरै नै राम्रो छ।
अहिलेलाई चाहिँ बन्द।
अहिलेलाई चाहिँ सम्भव भएन छिर्ने होइन दाइ। अब
अहिले टाढैबाट
टाढैबाट निहालेर हामी फर्केका छौँ।
अब जाडो पनि एकदम होला जस्तो छ है।
हामी यो पार्कबाट फर्कँदैछौँ। यहाँ चाहिँ गीतहरूको सुटिङहरू,
फिल्म चलेछ। यो चाहिँ गुम्बा।
गुम्बा यो माथि भयो स्तूपा, धेरै नै राम्रो कला प्रयोग गरिएको छ होइन?
चोभारको डाँडोमा
हजुर,
पोखरी तलाउ।
धेरै नै राम्रो छ यहाँनिर।
जाउँ भने त हिजो के अरे होइन,
जाम नै भने त मिलिन्छ यहाँबाट। मान्छेहरू यसरी हाम फाल्दा रहेछन् होइन त?
तर कसैले
कसैले देख्यो भने फेरि बर्बाद छ।
गाडीमा छन्, मानिसहरू छन्।
यहाँ चाहिँ गीतको सुटिङ भइरहेको छ होइन दाइ? राष्ट्रिय झन्डा पनि यहाँ हाम्रो फहराइरहेको छ। धेरै धेरै यहाँ घरहरू देख्न सकिन्छ। ललितपुरको घर भन्नुभयो हाम्रो दाइहरूले, ललितपुर जिल्ला पर्छ अरे यो। अब हामी चोभार यात्रा समाप्त गरेर घरतिर लाग्ने प्रयत्न गरिरहेका छौँ। अब टौदह चाहिँ अब फेरि कुनै दिन मिलेर जाने नै छौँ हामीहरू।
भोलि टाइम निकालेर।
भोलि टाइम निकालेर जाने हाम्रो प्रतिज्ञा रहेको छ। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। राम्रो भयो नि त यात्रा? ल बाई बाई, जय हो।